उही त्यो दोबा गरेर तपाईँहरूसँगै हो?
सँगै हो,
ए,
अर्को नै आउँदैछ अब।
यी हजुरकै हो नि सबै? भोटे कुकुर छन्।
हो ठुलो वहाँ पल्टिन्छ अब। को त कहाँ 1 लाखभन्दा नि बढी खाइ खर्च मात्रै भइन्छ, पिठो सबै तलैले बोकेर ल्याएको।
यो भेडाहरू कहाँ लगेर ल्याउनु भयो, के भयो, यसो छोटो कुरा गरिदिनु पऱ्यो दाइलाई।
यो भेडा जेठको महिनामा म्याग्दीबाट मुस्ताङमा ल्याएको, अनि माथि तुप्चेको लेक बतासे भन्नेमा लगेको 3 महिनाको लागि, असार साउन भदौ। त्यहाँबाट भदौमा उता झरेर दसैँमा आफ्नो घर फर्किएको।
कति छन् नि भेडा हजुरहरूको?
भेडा 550 को बथान होला। पाल्नुको लगभग अहिले 40 वर्ष पुगिसक्यो।
ए, विदेश जानु भएन?
विदेश चाहिँ गएन, ट्राई त गरेको तर चाहिँ गएन।
ए, अनि यो पूजापाठको लागि पनि बिक्री हुन्छ नि भेडाहरू?
हुन्छ, पूजापाठको लागि पनि बिक्री हुन्छ, खोमाहरू सानहरू अनि भेडाहरू थाराहरू बिक्री हुन्छ।
ए, वर्षमा कति जति भेडा बिक्छन्?
वर्षमा लगभग बथान 400-500 को छ भने लगभग 7-8 लाखतिर बेच्नु जान्छ।
अब यहाँबाट 2-4 दिन मुस्ताङ बसेर उन काट्ने 15 दिन जति, त्यहाँबाट म्याग्दीतिर जाने।
दोबाको माथि दानाको माथि माथि लाने?
दाना गएर दानाबाट लेक भुरुङ दोबा बाँदुक हुँदै बेगा राख्नु।
ए, कहिले झर्नुहुन्छ अब भगवती?
भगवती अब दसैँको आसपास।
ए, अब ओह्रालो लाग्नुभयो गोठालाहरू अब।
अब दुःखले छ बर्खा, अब जे भए नि एउटा दुइटा भए नि हुन्थ्यो, अब हिउँदमा 4-5 जना गइदिन्छ।
ए, माथि घाँस चाहिँ धेरै पाइन्छ, पोसिलो हुन्छ?
घाँस पोसिलो, बालीसाली हुन्न, अब जता गए पनि फोक्का फाल्छ, तलतिर बाली हुन्छ। अब है हिँड्दा हिँड्दै एकतिर हराउँछ, माथि त अब हराए घुम्मै हराउँछ, नहराए हराए पनि छुटे पनि भोलि जोडिन सक्छ माथि। अचानक गाउँको मान्छे गयो भने त केही गर्दैन, अब बाहिर त डुल्ने आयो भने अचानक लान पनि सक्छ। वैशाखको 22 गते मुस्ताङतिर आएको, वैशाखको मसन्तामा यहाँ आइपुग्यो। एक महिना 10 दिन सेकुम बस्यो। त्यहाँबाट तुप्चेको लेकमा गएर पुग्न पुग्नु 3 महिना बसेर फर्कियो।
ए, कति छन् नि भेडाहरू?
भेडा ल्याउन त 570 जति ल्याएको अरे, अहिले 450 छन्।
बेच्नुभयो? ए,
बाउछोरा भने नि भयो, एक्लै भने नि भयो। अब
हजुर।
भेडा पालेको त 150 वर्ष नि भयो, बाजेको पालाको।